बालुवाबास पुल निर्माणपछि इन्टेकमा एउटा पुल, तुङसुङमा अर्को पुल अनि अब सामसिङ कुमाई समष्टि अन्तर्गत खोला गाउँमा 7वटा गाउँहरू जोड्ने पुल क्षेत्रवासीहरूसँग मिलेर अजय एडवर्ड्सले निर्माण गरिदिने भएका छन्। आज उक्त पुल निर्माणको निम्ति शिलान्यास कार्यक्रम सम्पन्न भएको जानकारी प्राप्त भएको छ।
डल्लै डल्लै उठाएर त्यहाँ लगेर यसमा यो रडमा बाँधौँ। यसो उहाँलाई अन्त लैजाउँ त, सरले त्यहाँ यसो राखिदिनुहुन्छ अनि बाँध्नु न। हुन्छ, दिनुहोस्। ओम
यो आजभन्दा बहुत सालदेखि नै रहेको, हामी सानो छँदाको, सानो हुँदाखेरिकै यो पुल यतिकै हो। यहाँको मान्छेले भोगेको दुःख हामीलाई थाहा छ, हामीहरूले भोगेको छौँ यो दुःख। कति पार्टी आयो, भोट माग्छ, आउँछ पार्टीहरू, भोट माग्छ, भोट लिएर जान्छ, ब्रिज बनाइदिन्छु भन्छ, यहाँको समस्याको हल गरिदिन्छु भन्छ, यहाँको ब्रिज कम्प्लिट गरिदिन्छु भन्छ, तर कहिले भोट लिएर जान्छ, जितेर जान्छ, तर कुनै पार्टीले अहिलेसम्म यहाँ यो ब्रिजलाई हेर्दैन। इलेक्सन आउँछ, ब्रिज बनाइदिन्छु भन्छ, जान्छ, तर भोलिको दिनमा फर्केर कहिले आउँदैन। यहाँको सभासदहरूलाई नै हामीले यो कुरो पहिलेदेखि नै गरेको, सभासददेखि लिएर हामीले हाम्रो अहिले फिलहालको जो समितिहरू हुनुहुन्छ उहाँ समितिहरूलाई नै हामीले पहिलेदेखि नै अब मागेको, गरिदिन्छु भन्नुभएको। इलेक्सन हुनु अगाडि उहाँहरूले हामी यो गरिदिन्छु, समस्याको हल गरिदिन्छु, यहाँको मान्छेहरूलाई हामीलाई भरोसा दिलाउनु भयो। इलेक्सन आउनु अगाडि यसरी भोट मागेर लानुहुन्छ, तर गरिदिन्छु भन्नुहुन्छ, तर काम गरेर जानु हुँदैन।
हामीलाई किनभने सबैभन्दा हामीलाई यो चाहिएको बाटो र पुल हो। अनि हामीलाई असुविधा के हुन्छ भने हामीलाई दुख बिमार हुँदाखेरि झोलुङ्गोमा बोकेर हामीहरू लिएर जानुपर्छ। हाम्रो यहाँदेखि पनि अझ निकै टाढो छ। अब हिउँदोमा त यति त हामीहरू गाडी यहाँसम्म ल्याउँछौँ, यहाँदेखि उता बर्खा लागिसकेपछि हामीलाई उहाँ फारिया तपाईँहरू आउनै भयो खोला रोडबाट होइन, उहाँदेखि हामीहरू यहाँदेखि एकदम 1.5-2 घन्टा हामी बोकेर खानुपर्छ। र चाहिँ तपाईँहरूलाई नै हामीले सबैजना मिलेर भाइहरूलाई दाजुहरूलाई हामीले उठाएर ल्याइदिनुहोस् न। अब पार्टीमा हामीलाई भोट देऊ भन्छ, घर घरमा अब नमस्ते गर्ने दिन आइसकिसक्यो होइन। अब नमस्ते गर्छ, एउटा खदा लगाइदिन्छ 10 रुपियाँको, भोट माग्छ, तपाईँहरूलाई पुल दिन्छु बाटो दिन्छु भन्नुहुन्छ होइन। खै अहिले भोट दिएको कति वर्ष भइसक्यो? 2 वर्ष त लगभग भयो है होइन, के भएको छैन? कति भयो भोट दिएको? हजुर, अहिलेसम्म कोही देखा परेको छैन। भोट दियो कहाँ गयो गयो छैन। भनौँ भने अब हाम्रो कच्चा घर छ, झुप्रो घर छ, एउटा प्लास्टिक पनि हामीलाई दिनु सक्दैन हाम्रो, न पञ्चायतले दिन्छ न त कसैले दिन्छ। माग्नु गयो भने तिमीहरूलाई पोहोरको साल दिएको त यो साल किन चाहियो भनेर हामीलाई जवाब दिनुहुन्छ। यो बाटो र यो पुलको त परै जाओस्। हेर्नुहोस्, हामीलाई सबैभन्दा ठुलो कुरो इम्पोर्टेन्ट बाटो र पुल हो हामीलाई। किनभने बिमारी हुँदाखेरि राति हुँदो झोलुङ्गोमा बोकेर 1-1.5 घन्टाको बाटो निकाल्नुपर्छ हो। यो भन्दा चाहिँ तपाईँहरूले हामीलाई पुल र बाटो चाहिँ जसरी भए पनि दिलाइदिनुहोस्, यति चाहिँ हामीलाई एकदम बिन्ती छ। र तपाईँहरूलाई पनि हामीहरू सहयोग गर्छौँ जति पनि हामी छौँ।